नागार्जुन वाङ्मय प्रतिष्ठान काठमाडौँले आफ्नो नियमित सुप्रभात काव्यगोष्ठी सम्पन्न गरेको छ। भाद्र 21 गते प्रमुख अतिथि होमनाथ पौडेल र विशिष्ट अतिथि नन्दु उप्रेतीलाई उपस्थित गराएर संस्थाले नियमित काव्यगोष्ठी सम्पन्न गरेको थियो।
मृत्युलाई जित्ने मान्छे, चिहानलाई च्यात्ने मान्छे, ऊ दूरदर्शी अमर मान्छे, ऊ दूरदर्शी अमर मान्छे, दिशा निर्देश भएको मान्छे, ऊ दिशा निर्देश भएको मान्छे।
यस संस्करणमा नागार्जुन वाङ्मय प्रतिष्ठानले चेबन बस्नेत ठुलाघरेको कौशिकी कविता सङ्ग्रहमाथि पुस्तक समीक्षा राखेको थियो भने कृष्णप्रसाद पौडेल जस्ता घरेलाई स्रष्टा विशेष अन्तर्गत उहाँका आधा दर्जन कविताहरू वाचन गर्न लगाएको थियो।
म सुरु गरेँ। तस्कर र बेचबिखनको बजारभित्र यमराजले किनिसकेको मान्छेले पनि अरू कसैलाई बेच्दैछ।
यस्तै कार्यक्रमको सुरुवाती चरणमा कवि उपेन्द्र रावलले आफ्नो कविता वाचन गर्नुभएको थियो।
आफू अमर नहुने थाहा पाउँदा पनि पुन्जी बजारमा मानवताका आँसुहरू किनिँदैछ। आफू अमर नहुने थाहा पाउँदा पनि पुन्जी बजारमा मानवताका आँसुहरू किनिँदैछ। कसैको पीडा र चित्कार बेचेर।
क्रममा कवि पूर्ण विरामको कविता सङ्ग्रह गोविन्दले ठिक भन्यो भन्ने कविता सङ्ग्रहबाट गोविन्दले ठिक भन्यो भन्ने कविता संस्थाका महासचिव युवराज नास्तिकले वाचन गरेर सुनाउनु भएको।
गोविन्दले ठिक बन्चरो बोकेर हातमा अस्वस्थ दिमागका नक्साहरू लिएका टाउकाहरूले कर्कलोका घारी फाँडे। तिनको विचित्र क्रियाकलाप देखेर रातो सूर्य आकाशबाट भाग्यो। रातो सूर्य आकाशबाट भाग्यो। गोविन्दले ठिक भन्यो, रातो सूर्य मेरो आकाशबाट केही वर्षका लागि भाग्यो। अपराध नगर्ने सपना खेलाउने आँखाहरूले हतार हतारमा हत्यारासँग बात मारे। अपराध ठहर गरेर रातो सूर्य नेटो पारी पुग्यो। गोविन्दले ठिक भन्यो। रातो सूर्य हाम्रो आकाशमा शहीदले अविरल रक्तदान गरेपछि उदाउँछ। सारा मानिसहरू रुवाएर कैयौँ फिट उफ्रे छिचिम्राहरू र धरहराभन्दा पनि अग्ला भएर आफ्नो मातहतको अखबारमा देखा परे। उदाउन तयार रहेको रातो सूर्य तामसको भारी बोकेर मेरो आकाशबाट सुइकुच्चा ठोक्यो। गोविन्दले ठिक भन्यो। सारा मानिसहरूलाई रुवाएर आफू हाँस्ने मुर्दाबाद। धेरै खोलाहरू दक्षिणतिर बगिरहेका छन्, धेरै खोलाहरू दक्षिणतिर बगिरहेका छन्। तिनमा असल नागरिकले पौडी खेल्नु बेकार छ। गहराई छाम्नुको अर्थ शून्य प्राप्ति हो। बिहारमा पत्रिका परिक्रमा गरे पनि शून्य प्राप्त हुन सक्छ। बिहारमा परिक्रमा गरे पनि शून्य प्राप्त हुन सक्छ। गोविन्दले ठिक भन्यो। यस्ता खोलाहरूमा पौडी खेल्नु बेकार छ। बिहारमा पनि विचरण गर्नु बेकार छ। गोविन्दले ठिक भन्यो। बिना आयुध मेरो आकाशमा रातो सूर्य आउन मान्दैन। बिना आयुध मेरो आकाशमा रातो सूर्य आउन मान्दैन। हामी सबैले आयुध बनाउनुपर्छ। हो, गोविन्दले ठिक भन्यो। हामी सबैले आयुध बनाउनुपर्छ। गोविन्दले ठिक भन्यो। आदरणीय कवि पूर्णविरामप्रति नागार्जुन वाङ्मय प्रतिष्ठानको सम्मान छ। यसै गरी।
यस्तै स्रष्टा विशेष अन्तर्गतमा कवि कृष्णप्रसाद पौडेल जस्ता घरेले आफ्नो तीनवटा कविता पहिलो चरणमा वाचन गर्नुभएको थियो।
खुबै श्वेत उन्दा, खुबै श्वेत उन्दा, उँचा छन् हिमाल, यहाँ इन्द्र फेवा सयौँ छन् ताल। नदी मूल खोला कुवा पोखरी छन्, सफा तीर्थ मेला कलाकारिता छन्। गरालेक बेसी तराई पहाड, गुफा कुण्ड झरना सयौँ छन् कमाल।
खोल्स्याङ झस्किँदै मस्किँदै ठोकिँदै मैदान भेट्न हतार गरेको ओह्रालो कतै उपत्यका र समथर जमिनमा लमतन्न पर्खेर विश्राम लिँदै उडिरहेको तुवालोसँग मितेरी लगाएर किच्च हाँसी हाँसी टल्किएको घामसँग जिस्किरहेको विकृति, विसङ्गति र भ्रष्टाचारको मिश्रण स्पर्श गरेर लाजले भुतुक्क भएको सगरमाथा हेरेर सगौरव प्रश्न सोध्या हो मैले मसँग, सगौरव प्रश्न सोध्या हो मैले मसँग, म नेपाली नै हो त?
लिपुलेक लिम्पियाधुरा हो हाम्रो काला पानी, छिमेकी देशको सधैँ किन यस्तो मनोमानी? हाम्रो भूभाग कब्जा गरी नाका खोल्दै चीन भारतले, हाम्रो भूभाग कब्जा गरी नाका खोल्दै चीन भारतले, रणभुलमा पर्छौ किन ए नेता हो जानी जानी। चुच्चे न मोदी साहबको गोदी मिडियाले साँचो कुरा बोल्नै पर्छ। स्वतन्त्र स्वाधीन राष्ट्र हाम्रो किन हरे थिचोमिचो, स्वतन्त्र स्वाधीन राष्ट्र हाम्रो किन हरे थिचोमिचो। रोटी बेटीको नाता भन्छौ भने नेपालको भूमि छोड्नै पर्छ। रोटी बेटीको नाता भन्छौ भने नेपालको भूमि छोड्नै पर्छ। धन्यवाद।
धोगुन मूर्ति मुनि निधार शिरले देख्दैन त्यो ईश्वर। मागुन लौ वरदान मानिस गई दिन्थ्यो र के ईश्वर। आफै।
यस्तै कार्यक्रममा नियमित श्रृङ्खला अन्तर्गत कवि पूर्णविरामको कविता वाचन गरिएको थियो। कवि भवानी भट्ट र कवि मिलन मिसन अधिकारीले कवि पूर्णविरामका कविताहरू वाचन गर्नुभएको थियो।
आमाको निम्ति विशेष कर्फ्यू जारी गरिएको देशमा तिमी मध्यरातमा मसँग आफ्नी आमा माग्छौ। यस्ता शब्दहरू प्रस्तुत गरेर माग्छौ जसले मेरा आँखाहरूमा आँसुका नहरहरू निर्माण गर्छन्। ती नहरहरू गालालाई भिजाउँदै बग्छन् र ओठहरूलाई पनि सिँचाइ गरेर बग्छन्। मलाई थाहा हुन्छ आँसुको स्वाद, मलाई थाहा हुन्छ आँसुको स्वाद भनेको लवणको स्वाद हो। मलाई
कान्छाका स्वभाव। पहिले पुरानै गोठमा बस्ती र गोठकै वरिपरि विचरण गर्थी र आफ्नो चरणको व्यवस्था आफैले गर्थी। अनि दुहुना खोज्दा जुनसुकै बेला पनि गबुवामा खराखर दुध दिन्थी। अचेल शरीरका छालाहरू पातलिएका छन् र आफ्नो चरण आफै खोज्न धौ धौ परिरहेको छ बाख्रीलाई। अनि दुहुनाका निम्ति गबुवा थाप्दा अचेल गबुवामा हाम्रो निम्ति रित्तो परिणाम खसालिदिन्छे। हामीलाई यस्ती बाख्री केका निम्ति चाहिन्छ? पहिले टनकपुरको सवालमा मसाल बोकेर सडकमा हिँड्थी र मानिसहरूलाई अचम्म पार्दै तोकिएको नारा भट्याउँथी। अचेल बाख्रीका खुट्टाहरू झमझमाउँछन् र हातहरू असला माछा जस्ता चलाक देखिँदैनन्। हामीलाई यस्ती बाख्री केका निम्ति चाहिन्छ?
यस्तै उक्त कार्यक्रममा कवि चेवन बस्नेत ठुलाघरेको कृति कौशिकी विमोचन पनि गरिएको थियो।
एउटा कला हुन्छ, दुईटा कला हुन्छ, तिनवटा कलासम्म हुन्छ। यहाँ पाँचवटा कला एकै ठाउँमा मिसिएको किताब हो यो। यसमा लेखन पनि छ, दिमाग लगाएर लेख्ने काम पनि भएको छ। यसलाई चाहिँ तपाईँको डिजाइन गर्ने काम पनि भएको छ, टाइपिङ गर्ने काम पनि भएको छ। अनि यो चाहिँ तपाईँको अब छाप्ने पनि काम भएको छ। यो कटिङदेखि लिएर यो फोटो फिचर सिचर यो सबै प्रिन्टिङ स्प्रिन्टिङका कामहरू जम्मै भएको छ। प्रुफ रिडिङ समेत, भाषाको समेत है विज्ञता यसमा छ। भनेपछि यो सबै काम म एक्लै मान्छेबाट भएको छ। यो एउटा मलाई लाग्छ।
सबैको त्यस्तो जोडी कहाँ हुन्छ, फुट्ने फुट्ने भइरहन्छ। भत्केको पार्टी, टुट्टे पार्टी, जोर पार्टी, कुमारीहरूको पार्टी। सिसाहरू फुटेपछि झम्मै जान्छ, तर्केको ऐना हेर्न हामीलाई मन छैन। फटाहरूले चक्र खेलेर नफुटेको वनमा उत्पन्न भए पनि फुटाउन सक्दैनन्। हामीले फुटाउन सानोहरूले आँट नगरे हुन्छ। हामी कलियुगको जोडी होइनौँ, सत्ययुगका जोडी हौँ। मिलेको दाजुभाइको जोडीलाई छुटाउने हिम्मत कसैमा छैन। कसै कसैले इच्छा राख्दैमा जोडी छुट्ने सपना बुनेको छ भने जिउँदै सपना देख्ने काम नगरे हुन्छ।
आगो आगो।
नेताजीको राजनीति हवेलीका लागि, नेताजीको राजनीति हवेलीका लागि, दुनियाँको पसिना छ कबेलीका लागि। नेताजीको राजनीति हवेलीका लागि, दुनियाँको पसिना छ कबेलीका लागि। मृगौला नि आफ्नै बेच्छ हाम्रै गाउँको हर्के, मृगौला नि आफ्नै बेच्छ हाम्रै गाउँको हर्के, दीर्घरोगी प्रिय स्थिति चमेलीका लागि, दीर्घरोगी प्रिय स्थिति चमेलीका लागि।
ओहो।
धन्यवाद।
यस्तै कार्यक्रममा युवा साहित्यकार, युवा गजलकार तथा युवा उपन्यासकार केशव घिमिरेले मिठो गजल सुनाएर कार्यक्रममा रौनक थप्नु।
यो प्रेम हो, यहाँ दुःख पीडा छल आउँछ। यो प्रेम हो, दुःख पीडा छल आउँछ, र त बोकेर गजल महफिलमा एक पागल आउँछ। यो प्रेम हो, दुःख पीडा छल आउँछ। यो प्रेम हो, यहाँ दुःख पीडा छल आउँछ, र त बोकेर गजल महफिलमा पागल आउँछ। म जति रोएको छु त्यति तिमी हाँसेकी छैनौ होला। म जति रोएको छु तिमी त्यति हाँसेकी छैनौ होला। यार कहाँ यति सजिलै गीत आउँछ, गजल आउँछ।
कार्यक्रमको अन्तमा प्रमुख अतिथि होमनाथ दाहालले समग्र प्रस्तुत कविताहरूमाथि टिप्पणी गर्नुभएको थियो। उहाँले कविताको तात्विक अर्थ, भावार्थ र लक्षणात्मक विषयवस्तुमाथि टिप्पणी गर्नुभएको थियो।
नेपाली कवितामा पिएचडी गरेको, थुप्रै कविता पढेको छु। पूर्णविरामका त सबै कविता पढेको छु। अघि यहाँ कविता आयो, पूर्णविरामका कवितामा बिम्बै बिम्बहरू छन्, बिम्बको थुप्रो छ एकदम, तपाईँहरूले चाहिँ हेर्नुभयो भने। तर त्यो बिम्बहरूका माध्यमबाट उहाँले सशक्त क्रान्तिकारी पनि आन्दोलनलाई सहयोग पुग्ने ढङ्गले लेख्नु भएको छ, होइन? सशक्त कवि हो पूर्णविराम, आगो उकेल्नुहुन्छ उहाँले। यस्ता छन्, अलिकति लामा चाहिँ छन् उहाँका कविता पनि, तर बिम्बै बिम्बको थुप्रो छ उहाँका कवितामा।